झ्याप्प अगाडिबाट एकजनाले आँखामा हान्यो, त्यसपछि तपाईँको पेटमा लात हान्यो।
हजुर,
24 आवर्स काम गरेर यत्रो 18 इयर्सको उमेरदेखि रात दिन पढेर आउँदाखेरि लास्ट गरेर पिटा खानु भए त अति हो नि त।
हो।
डक्टरले भगवान मानेको ठाउँमा होइन यस्तो हातपात गर्ने जुन एउटा चलन, एउटा मनोवृत्ति बढाइदिँदैछ सरकारले, किन त?
तपाईँहरूकै सेवाको लागि खटिँदा पनि तपाईँहरूद्वारा नै कुटिनु पर्दा चाहिँ धेरै चित्त दुखेर आउँछ।
तपाईँलाई आक्रमण गर्न आउने आक्रमणकारीहरू को हुन् भन्ने कुरा देख्नुभयो भने चिन्नुहुन्छ?
चिन्छु म।
त्यही मास्क लाउनु, कोरोना फैलिरहेछ भने हल्ला नगरिदिनु, अरू पेसेन्टलाई गाह्रो हुन्छ भने उल्टै आएर पिटा खानु त अति नै हो नि।
मास्क लगाइदिनुहोस्, हल्ला नगर्नुहोस् भनेर प्रस्ताव गर्दाखेरि पनि उहाँलाई चाहिँ आक्रमण भयो।
मेरो दाइले आज पिटाइ खायो, अब भोलि म पनि पिटाइ खान्छु भने अभियसली बाहिर अप्लाई गर्छु, युएमएमएलई दिएर बाहिर जान्छु। अनि यो देशमा खोइ त राम्रो डक्टर हुने।
हेला गरेर लिने त हाम्रो देशमा मात्रै होला कि अरू कन्ट्रीमा त डक्टरहरूलाई त कस्तो सम्मान गर्छ, उहाँहरूको स्यालेरी पनि धेरै हुन्छ। यहाँ त हामीले थोरै कम स्यालेरीमा पनि त्यस्तो दुःख गर्नु परिरहेको।
हो,
अब हेल्मेट लाएर मात्र गएमा छु, अब यो अपरेसन गर्दा नि हेल्मेट लाएर जाने, बिरामी जाँदा नि हेल्मेट लाएर जाने होइन, बुलेट प्रुफ ज्याकेट्सहरू लाएर जाने, त्यही नै हुनसक्छ उपाय।
हजुर। ब्यानर बोक्नु भएको छ, बिरामी हेर्न मन छ तर अझै कुटाई खाने डर छ भनेर आश्चर्यवाचक चिन्ह लागेको एउटा ब्यानर बोक्नु भएको छ। कुटाई खाने डाक्टर हजुर नै होइन?
हजुर,
हजुरको परिचय पाउन।
म डाक्टर सुधाकर झा होइन, म अहिले बिर्तामोड झापामा होइन कार्यरत छु।
हजुर हजुर। के भएको थियो त्यो घटना, के भएको थियो हामीलाई घटना एकचोटि स्मरण गराइदिनु न।
तपाईँको यो झापा जिल्लाको बिर्तामोड होइन, त्यहाँ मेडिका हस्पिटल, प्राइभेट हस्पिटल होइन, त्यहाँको घटना हो।
हजुर हजुर
जुन ठाउँमा रात्रिका यो असाढ 11 गते, यही असाढ 11 गते होइन, बिहिबारको राति 9:30 बजेको घटना हो होइन। त्यति बेला चाहिँ म चाहिँ इमर्जेन्सी सेवामा त्यहाँ खटिरहेको थिएँ।
हजुर हजुर हजुर
इमर्जेन्सीमा अब त्यति बेला चाहिँ इमर्जेन्सीको गेटमा तपाईँको एकजना बिरामीको भिजिटर त्यहीँ उपचाररत होइन, एकजनाको बिरामीको 9-10 जना जति भिजिटरहरू होइन, त्यही इमर्जेन्सीकै गेटमा बसेर उहाँहरू चाहिँ मास्क सास केही नलाइकन होइन, सोसल डिस्टेन्सिङ नगरिकन एकै ठाउँमा भिडभाड गरेर उभिराख्नु भएको थियो।
हजुर
म अब एकछिनपछि अब आफूलाई अलि नुइजेन्स जस्तो भएपछि होइन, तपाईँहरू चाहिँ यसरी चाहिँ यो महामारीको समयमा होइन यसरी हो हल्ला नगरिकन होइन, यसरी यो मास्क नलाइकन सोसल डिस्टेन्सिङ नगरिकन यसरी नबस्दिनु होइन, कृपया तपाईँहरू साइडमा छेउमा गएर बस्दिनु भन्दा मात्रै उहाँहरूले चाहिँ होइन हातपात गरेको।
हजुर
तपाईँको त्यति बेला त्यो भन्ने बित्तिकै तपाईँको दुईजना त्यो ग्रुपमा होइन, दुईजनाले चाहिँ पाखुरा दुईतिरै समात्यो होइन, एकजनाले पछाडिबाट हेलमेटले टाउकोमा हान्यो होइन।
हजुर हजुर
त्यति बेला नै झ्याप्प अगाडिबाट एकजनाले आँखामा हान्यो, त्यसपछि तपाईँको पेटमा लात हान्यो होइन।
हजुर
यसरी चाहिँ तपाईँको जुन एउटा ज्यान मार्ने उहाँहरूको जुन एउटा इन्टेन्सन होइन, इन्टेन्सन भनौँ, ज्यान मार्ने इन्टेन्सन नै 15-20 दिन जति, 15-20 मिनट जति म बेहोस पनि भएँ।
हजुर
त्यहीँ एकछिनको लागि उपचार त्यहीँ इमर्जेन्सीमा गऱ्यो होइन।
हजुर
अनि त्यहाँ प्रहरी प्रशासनहरूलाई पनि बोलाउनु भयो, हस्पिटलका एडमिनको मान्छेहरू पनि उहाँहरू पनि आउनुभयो। त्यसपछि त्यहाँ तत्कालै चाहिँ उपचार गर्न ऊ भयो नसकेर उहाँहरूले चाहिँ मेडिकाबाट त्यहीँको बिर्तामोडकै डिएमसी हस्पिटलको इमर्जेन्सीमा भर्ना गर्नुभयो।
हजुर
त्यहाँ तपाईँको 4 दिन एडमिट भएर त्यसपछि फर्दर आँखाको समस्या भएर अहिले चाहिँ तिरमिर, आँखाको तिरमिर हुने समस्या छ होइन, झझल्को हुने जस्तो समस्या छ।
हजुर
त्यसले गर्दा चाहिँ काठमाडौँ उपचारको लागि फर्दर पठाइयो।
हजुर
अहिले चाहिँ उपचाररत, उपचारको क्रममा यहाँ आएँ होइन। र जुन यहाँ हाम्रा साथीहरू, सिनियर र अन्य स्वास्थ्य कर्मीहरू होइन, लगायत देशका अन्य आम जनता होइन, जसले उहाँहरूले सपोर्ट गरिराख्नु भएको छ यति बेला होइन, उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो जुन यो घटना बारम्बार घटिरहेछ होइन, यो घटना चाहिँ अब किन घटिरहेछ त होइन?
हजुर हजुर
जुन डक्टरलाई भगवान मानिन्छ त्यो पनि बुद्ध जस्तो बुद्ध जन्मेको शान्त देशमा होइन, डक्टरलाई भगवान मानेको ठाउँमा होइन यस्तो हातपात गर्ने जुन एउटा चलन, एउटा मनोवृत्ति बढाइदिँदैछ सरकारले, किन त?
हजुर
उपचार गर्ने बेलामा, बचाउने बेलामा डक्टर चाहिँ भगवान, अरू बेलामा खै त? त्यो बुझिदिनु पऱ्यो नि सबैले होइन।
हो हो।
त्यसको लागि न्याय पाउनु पऱ्यो हामीले।
जुन अस्पतालमा तपाईँ कार्यरत हुनुहुन्थ्यो, तपाईँमाथि त्यहाँ अपमान भयो, दुर्व्यवहार भयो, कुटपिट भयो, तपाईँको सुरक्षा र न्यायका लागि उक्त अस्पताल प्रशासनले के पहल चाल्यो त?
हजुर, उहाँहरूले तपाईँको 6:30 बजे भोलि बिहान 6:30 बजे उहाँहरू त्यही अनारबनी इलाका प्रहरी कार्यालयमा मुद्दा दायर गरेर दुईजनाको त्यति बेलासम्म दुईजना मात्रै नाम किटान हुनुभएको थियो, दुईजनाको नाम किटान गरेर उहाँहरूले मुद्दा चलाउनु भयो होइन।
हजुर।
दुईजना चाहिँ अहिले कस्टडीमा छ।
मैले जान्न खोजेको चाहिँ तपाईँहरू कार्यरत रहेको अस्पताल प्रशासनबाटै तपाईँहरू सुरक्षित भएको महसुस गर्न पाउने वातावरण छ कि छैन?
त्यो अब तपाईँ कस्तो छ भन्दाखेरि त्यस्तो सुरक्षित त सुरक्षित नै हो होइन, तर अब तपाईँको एकजना सेक्युरिटी गार्ड भएको ठाउँमा होइन त्यस्तो हुलमा 9-10 जना आइदियो भने त हस्पिटलले के गर्न सक्छ होइन।
हजुर हजुर
फेरि रात्रिकालीन समयमा होइन, त्यो पनि 9:30 बजेको घटना होइन, त्यति बेला फेरि नर्सिङ स्टाफहरू मात्रै होइन।
हो हजुर।
अनि अब
तपाईँलाई आक्रमण गर्न आउने आक्रमणकारीहरू को हुन् भन्ने कुरा देख्नुभयो भने चिन्नुहुन्छ?
चिन्छु म उहाँहरूलाई, धेरै जसोलाई चिन्छु, किन भन्दाखेरि अब तपाईँको जसरी नै आँखामा एकजनाले हान्नुभयो त्यसरी म आँखा चाहिँ मेरो जुन दृश्य थियो आँखाको त्यति बेला चाहिँ झिलमिली भएर होइन अगाडिका कतिपयलाई म चिन्न सकिनँ होइन, जे होस् म्याक्सिमम् त्यति मध्ये म म्याक्सिममलाई चिन्न सक्छु,
तपाईँको बुद्धि छैन या फोन गरे गरे गर्ने हो के सुन्नु? हजुर। भनेपछि अपराधीलाई राज्यले चाह्यो भने समात्न सक्छ, पहिचान गर्न सक्छ।
समात्न सक्छ, हजुर पहिचान गर्न सक्छ।
अस्पतालमा सिसी क्यामेरा पनि थियो होला।
हस्पिटलमा होइन त्यहाँको अगाडिको जुन एउटा फार्मेसीको स्टोर जस्तो छ होइन, त्यसमा क्यामेरा सिसिटिभी थियो होइन, तर त्यो तपाईँको ट्याक्कै 9 बजे चाहिँ बन्द हुने रहेछ होइन, त्यो 9 बजे बन्द भइसकेको थियो होइन, घटना चाहिँ 9:30 बजेको।
हजुर। ए ए अब काठमाडौँ आउनु भएको छ न्याय खोज्दै, न्याय पाउने आशा विश्वास त्यो पलाएको छ कि निराश हुनुहुन्छ?
म निराश छैन सकेसम्म होइन, यहाँ जुन यो अतीतका अब तपाईँको विभिन्न घटनाहरू हेर्दा र यो पालिको जुन घटना होइन, यति बेला अब तपाईँको डक्टर पुरै एउटा निर्दोष डक्टरले होइन यो कुटपिट होइन ज्यानै मार्ने गरी जुन एउटा जुन घातकै बनाउने गरी जुन एउटा उपाएको छ होइन, त्यसको लागि अवश्य नै होइन जनतादेखि सरकारदेखि सबैले पहल गरिदिनुहुन्छ भन्न एउटा आश छ।
हजुर हजुर हजुर
र विभिन्न ठाउँबाट तपाईँका डाक्टर साथीहरू लगायतदेखि हाम्रा विभिन्न स्वास्थ्य कर्मीहरूले उहाँहरूले साइलेन्ट होइन जुन प्रोटेस्ट गरिराख्नु भएको छ, मनोबल बढ्दैछ, आफ्नो न्याय पाउँछु भनेर विश्वास पनि छ।
हजुर हजुर हजुर। तर चिकित्सासँग सम्बन्धित रहेका जति पनि सङ्घ सङ्गठनहरू छन् तिनीहरू त बोलिरहेका छैनन्, सडकमा आइरहेका छैनन् नि त। सडकको उपस्थिति त निकै कमजोर भएन र?
अब हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि हामी न त कुनै पोलिटिक्ससँग जोडेको छौँ, न हाम्रो पेसा चलाउने कुनै पोलिटिसियनसँग जोडेका छौँ।
हजुर
हामी चाहिँ
हजुर।
विद्यार्थीदेखि डक्टर, हामी कुनै यो संस्थागत नभइकन एउटा निर्दोष डक्टरले एउटा जुन जस्टिस पाउनु पर्यो त्यसको लागि हामी चाहिँ अगाडि बढिरहेछौँ।
तपाईँहरूको आन्दोलनको विषयमा बताइदिनुहोस् न।
हामी चाहिँ बेसिकल्ली ह्युमन राइट्सको लागि, आफ्नो राइटको लागि आएको हो।
हजुर
हामी चाहिँ कोभिड-19को पेन्डेमिकको बेलामा पनि आफ्नो ज्यान जोखिममा पारेर लगालगी 24 घन्टा 48 घन्टा काम गरेर तपाईँहरूको सेवामा खटिएको छौँ। यस्तो बेलामा पनि हामी आफूलाई चाहिँ सुरक्षित महसुस गर्दैनौँ।
हजुर
हिजो हाम्रै साथी सुधाकर झाले राम्रै शैलीले मास्क लगाइदिनुहोस्, हल्ला नगर्नुहोस् भनेर प्रस्ताव गर्दाखेरि पनि उहाँलाई चाहिँ आक्रमण भयो।
हजुर
हामी केटीहरूले पनि हाम्रो अस्पतालमा काम गर्नलाई सेफ महसुस गर्दैनौँ। यसरी डराइ डराइ हामीले कहिलेसम्म काम गर्ने? हामीले चाहिँ राज्यले हाम्रो कुरा सुनोस् भनेर चाहिँ यहाँ आएको हो, हाम्रो कुरा सुनाउनको लागि। हामी चाहिँ यो हिंसा गर्ने, फाइट गर्ने, झगडा गर्ने, लाले ढुङ्गा फ्याँक्ने त्यस्तोमा हामी सपोर्ट गर्दैनौँ। हामी चाहिँ साइलेन्ट भएर चाहिँ हाम्रो यस्तो माग छ, हामी चाहिँ आफ्नो राइटको लागि पनि यत्रो मिहिनेत गरेर पढेर हामी तपाईँहरूकै सेवाको लागि खटिँदा पनि तपाईँहरूद्वारा नै कुटिनु पर्दा चाहिँ धेरै चित्त दुखेर आउँछ।
हजुर
त्यसको लागि हामी तपाईँहरूलाई अवेर गर्नलाई आएको हो।
हजुर।
राज्यले यो कुरा सुन्न जरुरी छ, त्यही सुनाउनलाई आएको हो।
राज्यले त सुनिराखेको छैन, 7 दिन भइसक्यो सडकमा आएर कराउनु भएको।
त्यो सुनिराखेको छ नि, त्यही भएर पटक पटक आउनु परिराखेको छ। पहिला नेपाल मेडिकल कलेजको बटमा नि यस्तै काण्ड भएको थियो, त्यो कुरा त्यहाँबाट पनि चेतना भएन।
हजुर।
त्यही भएर पनि हामीले पनि के गर्न सक्छौँ कि यसको लागि भनेर चाहिँ आएको हामी।
अब यसपटक सुन्ला त तपाईँहरूको कुरा?
यसपालि पनि संसद बन्द के के भन्ने हल्ला आइरहेको छ, हामीले जवाब चाहिँ दिइराखेको छौँ, हाम्रो कुरा सुनियोस् भनेर हेर्दैछौँ।
हजुर।
राज्य नै हाम्रो गार्जियन हो, अनि हामीले केही दुःख पर्दा त हाम्रै गार्जियन कहाँ गइन्छ नि त।
हो
अनि त्यही भएर चाहिँ देशकै जनताको लागि 24 आवर्स काम गरेर यत्रो 18 इयर्सको उमेरदेखि रात दिन पढेर आउँदाखेरि लास्ट गरेर पिटा खानु भए त अति हो नि त।
हो।
हुन त भगवान्को रूपमा लिन्छन् डक्टरहरूलाई, तर खै केही देखिया छैन। हामीले नै एडभाइस गर्छौँ यो गर्नु त्यो गर्नु भन्दा पनि कोहीले केही मान्दैन। अनि उल्टै मास्क लाउनु, कोरोना फैलिरहेछ भने हल्ला नगरिदिनु, अरू पेसेन्टलाई गाह्रो हुन्छ भने उल्टै आएर पिटा खानु त अति नै हो नि। यो त ह्युमन राइट्स के हनन हो नि, डक्टर्सहरूको राइट्स मात्र होइन नि त।
हो, अब अवश्य।
यति मात्र नभएर हाम्रो फिल्डमा त अरू फिल्डमा नि यही भइरहेछ कि। अनि राज्यले के हेरेर बसिरहेछ अहिलेसम्म? यस्तै गरी सबै हाम्रो युथहरूलाई गुमाउँदै गयो भने नेपाल त कहिले डेभलपै हुनेवाला छैन नि।
हो,
यो चाहिँ एउटा मेरो दाइले आज पिटाइ खायो, अब भोलि म पनि पिटाइ खान्छु भने अभियसली बाहिर अप्लाई गर्छु, युएसएमएलई दिएर बाहिर जान्छु। अनि यो देशमा खोइ त राम्रो डक्टर हुने? राज्यले केही न केही त हेरिदिनु पऱ्यो नि त। अहिले त अतिको नि अति भइसक्यो कि।
अब अवश्य लाठीको जवाफ लाठीमै दिनु न्याय खै भन्नुभएको छ।
अनि त्यही भएर हामी उठेको लाठीमै दिने। हजुर
डक्टरहरूले त लाठीको जवाफ लाठीले दिन सक्दैनन्, लाठी हुँदैन डक्टरहरूसँग, तसर्थ राज्य हामीलाई सुरक्षा देऊ भनेर भन्नुभएको हो होइन।
हजुर हजुर।
राज्यलाई शान्तिपूर्ण ढङ्गबाट न्याय माग्दा, सुरक्षा माग्दा दिँदैन भने डक्टरहरूसँग त अरू के विकल्प हुन्छ र?
अब हेल्मेट लाएर मात्र गए मात्र, अब यो अपरेसन गर्दा नि हेल्मेट लाएर जाने, बिरामी जाँदा नि हेल्मेट लाएर जाने होइन, बुलेट प्रुफ ज्याकेट्सहरू लाएर जाने, त्यही नै हुनसक्छ उपाय।
हजुर,
किनकि अरू त केही देखिएको छैन त। अनि लास्टमा गएर दिक्क लागेर अरू देशमा गइदिने, बरु they'll take us के राम्रोसँग।
हजुर,
एजुकेटेड पिपल हो, हामीलाई सर्भ गर्छ भनेर लिन्छन्। हामी राज्यमा अब भनौँ न भएका गहनाहरूलाई हेर्दैन, नभए हामी कहाँ जानु त यस्तो बेलामा।
हजुर,
यस्तो प्रेस्टिजियस जबलाई पनि यस्तो हेला गरेर लिने त हाम्रो देशमा मात्रै होला कि, अरू कन्ट्रीमा त डक्टरहरूलाई त कस्तो सम्मान गर्छ, उहाँहरूको स्यालेरी पनि धेरै हुन्छ। यहाँ त हामीले थोरै कम स्यालेरीमा पनि त्यस्तो दुःख गर्नु परिरहेको छ।
हो। पढ्न चाहिँ महँगो लगानी गर्नुपर्छ, महँगो खर्च गर्नुपर्छ, तर काम गर्दा चाहिँ न्यून पारिश्रमिक पाइन्छ, यो अर्को विडम्बना।
लगानी धेरै, हजुर,
तर
समय उत्तिकै खेर जान्छ। हाम्रो खेर के भन्नु, हामीले आफ्नै रहरले आफ्नै सानैदेखिको हामी डक्टर बन्ने भनेर सपना देखेर आफ्नो सपना पुरा गरेर अहिले कुटा खानु पर्दा चाहिँ धेरै चित्त दुखेर आउँछ। सरकार हाम्रो कुरा सुनिदिनु पर्यो। यसरी भय भाव वातावरणमा हामीले काम गर्न सक्दैनौँ, कि त हामीले देश छोडेर जान्छौँ कि त जबै क्विट गरिदिन्छौँ।
कि त सुरक्षा दियो।
हजुर, कि त सुरक्षा दिनु पर्यो।
हस् हस् हस्, thank you दुवैजनालाई।